आपतकालीन रूपमा आइलाग्ने कुरा यसले ठक्क बचाउँछ भन्ने हाम्रो मुन्धुमले वर्णन गरेका छ। खास गरेर त्यही भएर हामी लाम्भोबा गर्दाखेरि दोबाटोमा गएर लाम्भोबा गर्छौँ। लाउने एउटा मात्रा बढिरहेको छ र यसको सिलाम साङ्मा भनेर अहिले इन्टरनेसनल ब्रान्डिङको रूपमा अगाडि आइरहेछ। यो स्वाभाविक कुरा हो। यो चाहिँ कस्तो भन्दाखेरि काल्पनिक कुरा होइन, यो यथार्थ कुरा हो। म 5 वर्षमा मर्छु होला, म 60 वर्षमा मर्छु होला नि, हो त्यहाँबाट चाहिँ यसले के गर्छ, प्रोटेक्सन, संरक्षण गर्छ। सिलाम साक्मा भन्ने शब्द लिम्बू शब्द हो, हामी याक्थुङ भन्छौँ लिम्बूलाई। अब सिलाम साक्मा, सी भनेको चाहिँ सियाको सी हो। सिया अर्थात् सी भनेको मृत्यु, लाम भनेको बाटो, साक्मा भनेको चाहिँ बन्द गर्नु, यो क्रिया हो। यो सिलाम साक्मा भनेको चाहिँ फेरि यो नाउन, नाम संज्ञाको रूपमा प्रयोग हुन्छ। यसको अर्थ के हुन्छ भन्दाखेरि मानिसको मर्ने बाटो बन्द गर्नु, त्यो बन्द गर्ने काममा प्रयोग गरिने यो एउटा प्रतीक भन्छ। अहिले मैले लगाएको छु। यसको सक्कली रूप भनेको चाहिँ धागो नै हो। भलै अहिले आएर यसको प्रयोग धातु खास गरेर चाँदी, सुन अनि फलामबाट विभिन्न एउटा स्ट्रक्चरहरू, खास गरेर बिल्डिङ कन्स्ट्रक्सनतिर प्रतीकात्मक रूपमा ठुल्ठुलो के अरे स्तम्भहरू बनाएर पनि राख्ने चलन छ। यो सबै कुरा नकारात्मक होइन, यो गलत पनि होइन, ठिक हो। तर मानिसले लाउँदाखेरि चाहिँ सकेसम्म धागोले भएकै लाउनु राम्रो। किन भन्दाखेरि त्यसको कुजाइ, एउटा त्यसको कुजाइ भन्छौँ, त्यो ओरिजिनल फर्म भनेको चाहिँ फेरि धागोले नै बनेको हो। यसले चाहिँ मानिसको मृत्युको बाटो रोक्ने भनेको अननेचुरल, अप्राकृतिक होइन। हामीले यसलाई यसरी बुझ्नुपर्छ कि जस्तो म मानौँ 100 वर्ष बाँच्नु छ भने म कुनै पनि बेला 30 वर्षमा मरौँला या 60 वर्षमा मरौँला या 80 वर्षमा मरौँला, 90 वर्षमा मरौँला, हो यस्तोबाट चाहिँ यसले छेक्छ र मलाई अल्टिमेटली 100 वर्ष बाँच्ने आयु मेरो यथार्थमा छ भने हो त्यो चाहिँ भनेको। तर के चाहिँ होइन भन्दाखेरि यो लाएपछि सधैँ मरिँदैन भन्ने चाहिँ फेरि होइन भन्ने कुरामा हामी सबैले यसो नै बुझ्नु राम्रो। त्यसो गर्दाखेरि अहिले आएर यो लाउँदाखेरि मान्छेलाई रोग व्याधि हतपत नलाग्ने, फेरि रोग व्याधि नलाग्ने भनेको फेरि औषधि, डाक्टर, चिकित्सक, फेदाङमा येबा चाहिँदैन भन्ने होइन। तर के भने न्यूनतम आधारमा यसले चाहिँ आफूलाई बचाउँछ, रक्षा गर्छ। एक्सिडेन्टली, आपतकालीन रूपमा आइलाग्ने कुरा यसले ठक्क बचाउँछ भन्ने हाम्रो मुन्धुमले वर्णन गरेका छ। खास गरेर त्यही भएर हामी लाम्भोबा गर्दाखेरि दोबाटोमा गएर लाम्भोबा गर्छौँ। त्यतिखेर यो खुब बनाउनुपर्छ। यो काँचो धागोबाट ठक्क बन्छ, बाँस र काँचो धागोबाट बन्छ यो। अब फेरि अब हिम सिगाङबा साम्बाङ सेवा जोगमालाङ अर्थात् घरभित्रको इष्टदेवहरू पूजा गर्दाखेरि पनि अनि हामी के गर्छौँ भन्दाखेरि यो 1 राते, 3 राते, 7 राते हामी जति पनि सेवा गर्छौँ, त्यतिखेर यो अत्यन्तै अनिवार्य रूपमा यसलाई बनाइन्छ। अब त्यसो भएकोले गर्दाखेरि हाम्रो याक्थुङ अर्थात् लिम्बू जातिहरूको मूल संस्कृतिभित्र पर्ने यो प्रयोग हो। अब जहाँसम्म यसको उपयोगिता र मानिसको कुरा छ, लिम्बूहरूले हरेक कुरामा यो प्रयोग गर्छन्। जब यो नामुद हुन्छ, यो लोकप्रिय हुन्छ, अनि मात्रै मान्छेले प्रयोग गरेका होइनन्। हामी लिम्बूहरूले त सामान्य पूजा गर्दा मैले अघि भने जस्तै यो पूजा, यसलाई सिलाम साङ्मालाई प्रयोग गर्छौँ। त्यसै भएर अहिले आएर राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, नेताज्यूहरू, अब लेखक साहित्यकारहरू, अलिकति समाजसेवीहरू, पत्रकारज्यूहरू सबैले अहिले आएर चाहिँ यसको बोध पक्ष, बुझाइ पक्ष बढ्दै गएको छ र लाउने एउटा मात्रा बढिरहेको छ र यसको सिलाम साङ्मा भनेर अहिले इन्टरनेसनल ब्रान्डिङको रूपमा अगाडि आइरहेछ। यो स्वाभाविक कुरा हो। यो चाहिँ कस्तो भन्दाखेरि काल्पनिक कुरा होइन, यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि हामी याक्थुङ अर्थात् लिम्बूहरूले आफ्नो संस्कृतिजन्य कुनै पनि कृत्य अर्थात् धार्मिक कार्य गर्दाखेरि यो एकदम चाहिन्छ। मैले अघि भनेँ नि, 1 राते गर्दा, 3 राते गर्दा, 7 राते गर्दाखेरि कति घन्टौँ घन्टा, कैयौँ दिन, मानौँ एक सिङ्गै हप्तासम्म युवाहरूले पुरै फलाक्नुहुन्छ। त्यतिखेर प्रत्येक घरबाट चाहिँ यो सिलाम साक्मा प्रत्येक घरको जुन आफ्नो आफ्नो चिनो हुन्छ, आफ्नो पूजाको लागि छुट्याइएको चिज हुन्छ, त्यसमा चाहिँ यो सिलाम साक्मा प्रत्येकमा ठक ठक एउटा एउटा राखिदिएको हुन्छ। यो अत्यन्तै ठुलो यो चाहिँ उदाहरण भयो। अब अरू घरभित्र गरिने पूजाहरूमा सामाङज्याङहरू, सामाङहरू गर्दाखेरि मैले अघि लाम्भोवा भने, त्यहाँ गर्दाखेरि हामी उतै बाटो छेक्छौँ कि त्यो लाम्भोवालाई मैले उदाहरण गर्नु चाहिँ बारम्बार किन खोजेको भन्दा लाम्भोवा भनेको क्रस रोडहरू हुन्छ हो, त्यहाँ चाहिँ ठक्कै सिलाम साक्मा गरेर ठक्क एकछिनमा गएर यस्तो ठक्क यसै गरेर त्यो बाँसको मसिनो बनाएर यसरी गरेर अनि त्यहाँनिर ठक्क यो सिलाम साक्मा ठक्क त्यहाँ राख्छौँ। त्यसको मतलब चाहिँ you are not allowed to enter here. अब तपाईँ भनेको जुन मानवलाई, जीवहरूलाई अनिष्ट गर्ने चिज छ हो, त्यसलाई चाहिँ अब तपाईँ यता आउन सक्नुहुन्न, तपाईँलाई छेकियो। यसलाई चाहिँ लिम्बू भाषामा साक्मा भन्छ। साक्मा भनेको बन्द गर्नु, थुन्नु भनेको। त्यही भएर यसको यथार्थ पक्ष पनि अहिले सामान्य नागरिकदेखि लिएर अलिकति विशिष्ट मानिसहरूले बुझ्दै लग्नुभयो। एउटा यो सामान्य लिम्बू कम्युनिटीबाट उदय भएको यो चिजलाई अहिले आएर नेसनल लेभलमा ब्रान्डिङ भयो र अब हाम्रा ठुला ठुला हाम्रो प्रधानमन्त्रीज्यूहरूले पनि लगाइदिनु भएपछि यसको इन्टरनेसनल ब्रान्डिङ भयो। त्यसो भएकोले यो सिलाम साक्मा हाम्रो वास्तविक जीवन र मुन्धुमसँग यसले हामीलाई जोड्छ र यो लिम्बूले मात्रै लाउनुपर्छ भन्ने छैन। जस्तै हाम्रै प्रधानमन्त्रीज्यूहरू, हाम्रो राष्ट्रपतिज्यूहरू लाउनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू लाउनुहुन्छ। यो लाउनु भनेको आफै सुरक्षित हुनु हो। मैले अघि भने सुरक्षा भनेको कहिले नमर्ने होइन। म फेरि दोहोऱ्याउँछु कि यो बुझ्नुपर्छ। त्यो के भन्दाखेरि म मानौँ अल्टिमेटली 100 वर्ष मेरो आयु छ अरे, त्यो देखिँदैन, थाहा पाइँदैन, मानौँ 100 वर्ष अरे, तर म कथं कदाचित 5 महिनामा मर्छु होला, म 5 वर्षमा मर्छु होला, म 60 वर्षमा मर्छु होला नि। हो, त्यहाँबाट चाहिँ यसले के गर्छ, प्रोटेक्सन, संरक्षण गर्छ भन्ने कुरा मुन्धुमले स्पष्ट पारेको छ। र सो बमोजिम अहिले आएर पूजामा मात्रै प्रयोग गरिआएको चिज केही दशकदेखि यता चाहिँ हामी यसलाई लोगोको रूपमा यहाँ प्रयोग गर्छौँ। यसको अहिले आएर मान्छेले सुन चाँदीहरूको प्रयोग गरेर लाउने गर्नुहुन्छ, ठिकै छ, त्यो आपत्ति छैन, किनभने यसको प्रतीकबाट हामीले सम्झिने हो। तर यसको कुजाइ एउटा कुनारान्ना, त्यो वास्तविक यसको रूप भनेको चाहिँ के भन्दा धागोले नै बनेको हुन्छ। अनि भित्र